पिसाबको रङले के कुरा बताउँछ मान्छेको स्वास्थ्यबारे?
सामान्यतया भन्नुहोस् न, त्यो जमाना थियो जस बेला पिसाबको अहिले जुन हामी एनालाइसिस गर्छौँ नि ल्याबमा, त्यो हुँदैन थियो अघि। त्यस बेला चाहिँ नि प्र्याक्टिकल्ली हामी पिसाबलाई नै हेरेर के रोग हुन सक्छ भनेर मोरलेस एक्ज्याक्टली डायग्नोसिस गर्ने अवस्थामा पुग्थ्यौँ। यद्यपि त्यो अहिलेको जमानाको जस्तो अब एमआरआईदेखि लिएर विभिन्न किसिमको ल्याब टेस्टहरू गर्ने समयको जस्तो एक्युरेट नहुन्थ्यो होला अघि, तर पनि धेरै कुरा त्यसले हामीलाई बताउँथ्यो। जस्तै मैले भन्नुभयो नि, यदि गुलाबी रङको अथवा चाहिँ हलुका रातो अथवा रातो नै छ भने त्यसले प्राय त्यसमा रगतका कणहरू छन्। यदि रातो नै छ भने त्यसमा धेरै नै रगत छ भन्ने देखाउँछ। त्यसलाई हामी माक्रो हेमाचुरिया भन्छौँ, आँखाले देख्ने गरी नै रातो। यदि अलिकता गुलाबी रङको त्योमा छ भने त्यसमा पनि रगतको सम्भावना म्याक्सिमम हुन्छ र त्यो केही हदसम्म अलिक कम छ भन्ने देखाउँछ त्यसले। त्यो भयो। तर अर्कोतर्फ के छ भने जस्तै हामी कहिलेकाहीँ बिट्स खान्छौँ नि, चुकन्दर रातो चाहिने रेड बिट, त्यो खाँदाखेरि पनि कहिलेकाहीँ पिसाबको रङ अलि केही हदसम्म रातो जस्तो हुन सक्छ। त्यसकारण रगतै हुनुपर्छ भन्ने छैन, तर प्राय जस्तो त्यस्तो हुन्छ। र कहिलेकाहीँ चाहिँ पिसाबको रङ चौलानी जस्तो हुन्छ, जुन हाम्रो चामललाई पखालेर हामी जब भात पकाउनलाई राख्छौँ, चौलानी कस्तो रङको हुन्छ, सेतो पनि होइन तर मोही हालेको जस्तो भन्नुहोस् न है, मोहीको जस्तो, तर त्यति गाढा चाहिँ नि होइन। त्यसमा चाहिँ नि काइल भन्ने शरीरमा भएको रगतको एक प्रकारको सेतो रगत भन्छौँ हामी त्यसलाई, काइल, CHYLE, Kyle. Kyle पिसाबमा छिर्यो भने त्यसले चौलानी जस्तो पिसाब दिन्छ र त्यो फेरेपछि त्यो एकछिनमा जम्छ, फेरि एक प्रकारको माड जस्तो भएर आउँछ भन्ठान्नु न। जस्तो कि भात पकाएर हामीले धेरै बाक्लो नपकाइसकेको अलि धेरै पानी बाँकी छँदै नै हामीले पानी काट्यौँ भने त्यो पानी अलिकता माडको रूपमा त्यो देखा पर्छ नि, त्यस्तो अवस्थाको त्यो काइल हो। त्यो पनि एक प्रकारको रगत नै हो, तर व्हाइट ब्लड काइल हो, त्यो चाहिँ नि त्यसमा आइपुग्छ। त्यो बाहेक यसरी भन्नुहोस् कि पिसाब एकदमै धमिलो छ, धमिलो पिसाब छ भने त्यहाँ पक्कै पनि इन्फेक्सनको चान्स बढी हुन्छ। धमिलो पिसाब बढी दुर्गन्धी त्यसो छ भने त्यसमा चाहिँ नि इन्फेक्सनको चान्स बढी हुने सम्भावना। र त्यसमा हामीले टेस्ट गर्दाखेरि चाहिँ नि अहिले जुन चाहिँ नि हामी पस सेल्स भन्छौँ, पिपको मात्रा भएको युरिन त्यो जाँच गर्दाखेरि देखा पर्छ। अनि अर्को खालको जुन तपाईँले अघि भन्नुभयो कि पहेँलो पिसाब, पहेँलो पिसाब भनेको एउटा त अघि तपाईँले भन्नुभयो जस्तै बिहानै उठ्दाखेरि, राति एकदमै पानी मान्छेले कम खायो र बिहान उठ्दाखेरि पिसाब गाढा हुन्छ, कन्सन्ट्रेटेड, मोर कन्सन्ट्रेटेड, त्यसले गर्दाखेरि त्यो बढी कडा हुन्छ र त्यसमा पहेँलोपना, हलुका पहेँलोपना नभएर अलि बढी पहेँलोपना हुन सक्छ। भने यदि कसैलाई जन्डिस छ भने पनि पिसाब पहेँलो भएर आउँछ। तर त्यो जन्डिस भएको व्यक्तिको पिसाब पहेँलो मात्रै होइन कि कोही कोही त मेरो पिसाबमा रगत आयो भनेर आउँछन्, त्यति कडा हुन्छ कि उसलाई लाग्छ कि उसको पिसाबमा रगत गइरहेछ। यद्यपि त्यो रगत होइन, तर जन्डिस धेरै गएको हुनाले युरोबिलिनोजेन भन्छौँ हामी, पिसाबमा त्यो युरोबिलिनोजेन निस्किँदाखेरि जुन चाहिँ जन्डिस हुँदाखेरि हुन्छ, त्यसले गर्दाखेरि पिसाबको रङ चाहिँ नि त्यस्तो भएर आउँछ। अनि जुन तपाईँले निलो अथवा इत्यादि भन्नुभयो, अब त्यो विभिन्न खालको कहिलेकाहीँ कुनै कुनै कुरासित पनि सम्बन्धित हुन सक्छ, खाएको कुराहरूसित रिलेटेड। र अघि तपाईँले भन्नुभयो जस्तै गरिकन पानी कम पिउँदाखेरि बढी कन्सन्ट्रेटेड हुन्छ। त्यो बाहेक यदि हामीले धेरै प्रोटिन खाइरहेको छौँ भने, मासु धेरै खाने, गेडागुडी बढी खाने, पानी थोरै पिउने छ भने पनि पिसाब पहेँलो हुन सक्छ, बढी कन्सन्ट्रेटेड त्यो हुन सक्छ।
अब अन्त्यमा संक्षेपमा भन्नु पर्दाखेरि मान्छेको पिसाबको कस्तो रङ्ग भयो भने ऊ अलि चिन्तित हुनुपर्छ, चिकित्सककोमा परामर्श लिनुपर्ने हुन्छ?
सामान्य अवस्थामा सामान्य एकदम सेन्ट येलो खालको छ भने आत्तिनु पर्ने हुँदैन। हेर्नु है, हलुका येलोइस टाइपको त्यस्तो छ भने आत्तिनु पर्दैन। सामान्य अवस्थामा सफा पिसाब छ भने आत्तिनु पर्दैन। तर सफा पिसाब भनेको सधैँ चाहिने राम्रो पनि होइन। जस्तो कि हामीले पानी एकदमै कम पिएका छौँ, माछा मासु पनि खाएकै छौँ, तर पिसाब चाहिने सफा आउँछ भने यसको मतलब किडनीको कन्सन्ट्रेसन पावर नै कम भएर त्यसले त्यो खालको रङ हुने गरिकन जे कुराले निकाल्नु पर्ने हो पिसाबमा, त्यो प्रोटिनसित सम्बन्धित कुराहरू निकाल्दैन भन्ने कुरा देखाउँछ। हेर्नु,
सरल भाषामा भन्नु पर्दाखेरि मृगौलाले पूर्ण रूपमा काम नगरेर त्यस्तो हुन सक्छ।
कन्सन्ट्रेसन पावर त्यसको कम भयो भने उसको जे जे कुरालाई चाहिँ त्यसले कन्सन्ट्रेट गर्नुपर्ने हो त्यो गर्न सकेन भने त्यस्तो हुन सक्छ।
त्यो अवस्थामा चिकित्सकको परामर्श लिनुपर्ने हुन्छ हैन?
त्यो अवस्थामा चाहिँ नि चिकित्सकको परामर्श लिनुपर्छ। खास गरेर रातो रगत मिसिएको अथवा रातो रङको भनौँ न पिसाब देखा पर्यो भने र पिसाब फेर्दाखेरि पोल्ने पनि छैन, दुख्ने पनि छैन र आफूले आँखाले देख्ने गरिकन क्लट्स पनि जान्छ बरु, तर बिल्कुलै दुख्दैन भने त्यो चाहिँ नि एकदमै नराम्रो लक्षण भनेर मान्नुपर्छ। त्यो अवस्थामा चाहिँ नि पिसाबको थैलीको, मूत्र थैलीको क्यान्सर हुन पनि सक्छ। तर स्टोन रहेछ भने चाहिँ नि प्राय जस्तो दुखेर पिसाब निस्केको हो। पहिला चाहिँ नि दुख्ने, जस्तो किडनीतिर काहीँ पिसाब स्टोन थियो, त्यो आफ्नो ठाउँबाट मुभ भयो, त्यसले स्क्रैच गरेर रगत निकाल्यो र त्यो मिसिएर पिसाबमा आयो। दुख्न चाहिँ नि त्यति दुखेन, तर पहिला दुखेकैलाई हामीले लिनुपर्छ कि पहिला दुख्यो त्यसपछिको पिसाब चाहिँ नि रातो आयो भने मोस्ट प्रोबेबली त्यो चाहिँ नि स्टोनसित रिलेटेड हुन सक्छ। र कहिलेकाहीँ किडनीको ट्युमर हुँदाखेरि पनि, क्यान्सर टाइपको विभिन्न किसिमको हुँदाखेरि पनि पिसाबमा चाहिँ नि रगत देखा पर्ने हुन्छ। त्यो चाहिँ नि अब अगाडि चाहिँ नि जब अब यो अल्ट्रासाउन्डहरू इत्यादि हुँदैन थियो, त्यो बेलाको त एउटा मेन लक्षण नै हो हेर्नुहोस् कि पिसाबमा रगत देखा पर्यो र कोखातिर कुनै कुरा हातले नै स्पर्श गर्न सकियो, पाल्पेट गर्न सक्यो भने त्यो चाहिँ नि पक्कै पनि किडनीको ट्युमर हुनुपर्छ भन्ने त्यस्तो खालको अगाडि भनाइ थियो। अहिले चाहिँ त्यो अवस्थामा प्राय बिरामीहरू भेटिँदैनन् है, तर त्यो अवस्था चाहिँ नि पहिला निकै नै प्रचलित थियो।